सङ्खुवासभाको सभापोखरी गाउँपालिका वार्ड नम्बर 1 धुपुका विष्णुदेव पन्तले 62 वर्षीय आमा गीता पन्तको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गराए। केही वर्षदेखि मोतियाबिन्दुको असर झेलिरहेका पन्तलाई गाउँमा नै शिविर मार्फत सेवा लिन पाउँदा खुसी व्यक्त गरे। आर्थिक अभाव भएका र ठूला अस्पताल गएर सेवा लिनुपर्ने खर्चिलो अवस्थालाई ध्यानमा राखेर स्थानीय पालिकाले गाउँमा नै शिविर सञ्चालन गरेर सेवा दिएको प्रति पन्तले आभार व्यक्त गरे।
वास्तवमा यो शिविरले ग्रामीण क्षेत्रमा भएका आँखाको समस्या के हो भन्नेसम्म थाहा नपाएका मानिसहरूलाई सुसूचित गर्दै अधिकांश आर्थिक रूपबाट आँखाको उपचार गर्न असक्षम रहेका, शल्यक्रिया गर्नका लागि आर्थिक अभाव भएका धेरै बुवा आमाहरूलाई सहज रूपबाट आँखाको उपचार गर्नका लागि सहयोग पुगेको मैले महसुस गरेको छु। र यहाँ देखिनुभएका धेरै बुवा आमाहरूले पनि त्यो कुरालाई स्वीकार गर्नुभएको छ। यदि शिविर आएको थिएन भने हामीलाई आँखाको समस्या के हो भन्ने कुरा पनि थाहा हुने थिएन। अपरेसन गर्नका लागि हामी निश्चित उपयुक्त ठाउँसम्म पुग्न सक्ने थिएनौँ। खर्चको अभाव थियो, बाटाका सुविधाहरू जस्ता खालका कुराहरूले हामी सक्ने थिएनौँ। उमेरका कारणले गर्दा, साधनहरूको कारणले गर्दा हामी ठाउँमा पुग्न सक्ने थिएनौँ। यहीँ गाउँमै आएको शिविरले हामीलाई चाहिँ यी सबै कुराहरूको सुविधा प्राप्त भएको छ र हामीले आँखाको उपचार गर्न सकेका छौँ भन्ने खालका कुराहरू यहाँ आउनुभएका धेरै आमा बुवाहरूले पनि हामीसँग सुनाउनु भएको छ। र मैले पनि मेरो आफ्नो मम्मीलाई लिएर आएको हुँ यहाँ। र यदि यो सुविधा, यो शिविर हाम्रो गाउँसम्म नआएको थियो भने मम्मीको आँखाको समस्या लामो समयसम्म रहिराख्न सक्थ्यो। पूर्ण रूपबाट आँखा नदेखुन्जेलसम्म हामी अस्पताल पुग्ने अवस्थामा थिएनौँ अथवा हामी त्यसरी सचेत हुँदाहुँदै पनि विभिन्न खालका कारणहरूले गर्दा हामी अल्झिरहेका हुँदा रहेछौँ। र शिविर आइसके पछाडि चाहिँ शिविरमा पुग्ने र त्यहाँ वास्तविक समस्या थाहा पाउने अनि त्यो समस्या समाधान गर्नका लागि शिविरको सहयोग गर्ने भएकाले गर्दा धेरै आमा बुवाहरूलाई यसले सहयोग गरेको छ भनेर हामीले महसुस गरेका छौँ।
मंगलबार सभापोखरी आधारभूत अस्पतालमा शिविर सञ्चालन गरेर पन्त जस्तै 38 जना मोतियाबिन्दु भएका बिरामीको निशुल्क शल्यक्रिया गरिएको हो। यसअघि सभापोखरी आँखा उपचार केन्द्रको आयोजनामा प्रत्येक वाडामा आँखा जाँच तथा मोतियाबिन्दु छनौट शिविर सञ्चालन गरिएको थियो। सभापोखरी गाउँपालिकाको आयोजना तथा नेपाल नेत्र ज्योति सङ्घ विराटनगरको प्राविधिक सहयोगमा सञ्चालित शिविरबाट स्थानीयलाई विशेष सेवा पुग्ने नेत्र अधिकृत क्षितिज बरालले जानकारी दिए।
यो नेपाल नेत्र ज्योति सङ्घ विराटनगर आँखा अस्पतालबाट चाहिँ डाक्टर पारस चौधरी जो चाहिँ नेत्ररोग विशेषज्ञ हुनुहुन्छ, उहाँको नेतृत्वमा 7 जनाको टोली र यहीँनिर हामी स्थानीय गरेर हामी 11-12 जनाको टोली चाहिँ छौँ।
आर्थिक रूपमा व्यवस्थापन चाहिँ
आर्थिक रूपमा यो खाना बस्नको चाहिँ पाटो तपाईँको चाहिँ सभापोखरी गाउँपालिकाले गरेको थियो भने यो जुन अपरेसनमा लाग्ने चाहिँ शल्यक्रियाको बापतको खर्च चाहिँ सेवा फाउन्डेसन भन्ने एउटा हाम्रो दात्री संस्था छ, त्योबाट चाहिँ तपाईँको चाहिँ यो आर्थिक सहयोग त्यहाँबाट मिलेको छ यो के अरे यो शल्यक्रिया गर्नको लागि।
विभिन्न सेवाहरू प्रदान गर्ने क्रममा स्थानीय सरकारद्वारा जनतालाई प्रत्यक्ष प्रभाव पर्ने किसिमका जनसेवाका क्रियाकलापहरूमा जोड दिइरहेको गाउँपालिका अध्यक्ष भीमबहादुर लिम्बूले जानकारी दिए। यस्तै मोतियाबिन्दुको उपचार गराउनकै लागि टाढाको सेवा लिन जानुपर्ने बाध्यता हटाउन र आर्थिक व्ययभार कम गर्न शिविरको आयोजना गरिएको उपाध्यक्ष लक्ष्मी चापागाईले जानकारी दिए।
यो आँखा शिविर सञ्चालन गर्नुको उद्देश्य चाहिँ यहाँका भएका बुढापाका सोझा सादा मान्छेहरूलाई चाहिँ यहाँभन्दा टाढा गएर आफ्नो पहुँच चाहिँ पुग्न नसक्ने अनि टाढा यातायात खर्च हुने, आउने जाने बस्ने खाने र कुरुवाको व्यवस्थापन गर्न उहाँहरूलाई धेरै नै कठिन हुने भएको कारणले उहाँहरूलाई सहज तरिकाले यहाँ हामीले आँखा शिविर सञ्चालन गर्दा चाहिँ उहाँहरूलाई सहयोग पुग्ने उद्देश्यका साथ र आँखाको पनि उपचार हुने उद्देश्यका साथ चाहिँ हामीले यहाँ आधारभूत हाम्रो बाह्रविसे अस्पतालमै हामीले यो आँखा शिविर सञ्चालन गरेको हो।
मोतियाबिन्दु शल्यक्रिया गर्नकै लागि ठूला अस्पताल जान नपर्ने र महँगो शुल्क तिर्नु नपर्ने भएकाले शिविरका लाभग्राहीहरू खुसी भएका छन्।